विश्व स्वास्थ्य संगठनका अनुसार कुल जनसंख्याको करिब 10%लाई बाथरोग हुने गर्छ। यस अनुसार नेपालमा करिब 30 लाखलाई बाथरोग छ। तर नेपालमा यसबारे अनुसन्धान भने हुन सकेको छैन। अब भने नेशनल बाथरोग सेन्टरले स्थानीय तहमा पुगेर बाथरोगीको पहिचान तथा अवस्थाको बारेमा अध्ययन गर्ने भएको छ। चौथो वार्षिक उत्सव समारोहको अवसर पारी काठमाडौँको रातोपुलमा आयोजित कार्यक्रममा नेशनल बाथरोग सेन्टरका अध्यक्ष एवं वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर विनीत वैद्यले अनुसन्धानपछि नेपालमा बाथरोगीको वास्तविक अवस्था थाहा हुने र थप प्रभावकारी उपचार प्रदान गर्न सहयोग पुग्ने बताउनुभयो।
विभिन्न ठाउँमा शिविरहरू गरेर, विभिन्न गोष्ठीहरू गरेर र ठाउँ ठाउँमा गएर हामीले चाहिँ स्वास्थ्यकर्मीहरूलाई, हेल्थ एसिस्टेन्ट डक्टर्सहरूलाई चाहिँ बाथरोगको प्रारम्भिक उपचारको ट्रेनिङहरू दिएका छौँ।
यसैबीच सेन्टरको चौथो वार्षिक उत्सव समारोह उद्घाटन गर्न पुगेका स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङले सेन्टरले सुरु गर्न लागेको बाथरोगको अध्ययन अनुसन्धानमा सरकारले सहयोग गर्ने बताउनुभयो। साथै आफ्नो निर्वाचन क्षेत्रमा बाथरोगको उपचार अनुसन्धानमा स्थानीय तहबाट आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
देशको हरेक भागमा पुर्याउनका लागि यो कार्यक्रम अगाडि बढाउन लागि हामी सबैको सहयोग रहन्छ र हामीले हरेक गाउँका हेल्थ पोस्टहरूसम्ममा, सामुदायिक हेल्थ पोस्टसम्म यो कार्यक्रम लानको निमित्त हामीले कुन निकायबाट के के सहयोग गर्नुपर्छ त्यो हामी सहयोग गर्न तयार रहन्छौँ।
सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले काठमाडौँ, भक्तपुर, ललितपुर र पोखराको सेन्टरबाट 4 वर्षको अवधिमा कुल 75,000 बिरामीको उपचार भएको जानकारी दिनुभयो।
हाम्रो देशमा अटोइम्युन सेन्टरको आवश्यकतादेखि हरेक वर्ष एउटा जिल्लामा एक केन्द्र स्थापना गर्ने एउटा महत्त्वाकांक्षी विचारका साथमा काठमाडौँको रातोपुलबाट सुरु भएको यस सेन्टरको हामीले भक्तपुर, ललितपुरको ज्याउलाखेल, पोखराको मुस्ताङ चोकमा गरी 4 जिल्लामा आफ्नो केन्द्र सञ्चालन गर्न सकेका छौँ।
नेपाल बाथरोग समाजका अध्यक्ष प्रशान्त मानन्धरले बाथरोगीको समस्या झन्झन भयावह बनेको भन्दै सरकारले यसबारे ध्यान दिनुपर्ने सुझाव दिनुभयो। सरकारले पनि बाथरोगलाई अन्य रोग जस्तै मुटु रोग, मृगौला सम्बन्धी रोग, क्षयरोग, एड्सको ठाउँमा राखेर नीति नियम बनाएको छैन। नेपालमा बाथरोग दिन प्रतिदिन बढ्दै गएकोले अन्य दीर्घरोगमा जस्तै उपचारमा सबैको पहुँच पुग्न आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।